आचार्य पथिक भन्नुहुन्छ, मनुष्यको जीवनमा बेला बेलामा यस्ता खालका मोडहरू आउँछन्, कुनै एउटा सङ्कटको समय आउँछ, त्यति बेला उसलाई कुनै बेला प्रश्न त उठेको हुन्छ, वास्तवमा यो जीवन के हो, म किन जन्मेको हुँ, म के को लागि जन्मेको हुँ, मेरो जिउनुको उद्देश्य के हो? यी प्रश्नहरू आउँछन्, तर ती प्रश्नहरूलाई हाम्रा दैनिक जीवनका अन्य समस्याहरूले यसरी पेलिदिन्छ कि हामीले त्यो मूल प्रश्न बिर्सिन्छौँ। शिक्षाको काम त वास्तवमा भन्यो भने आचार्य पथिक भन्नुहुन्छ, अक्षरको ज्ञान दिएर त्यो व्यक्तिलाई ज्ञानवान बनाउनु साथसाथै म को हुँ, म किन जन्मे भन्ने कुराको यथार्थ बोध गराउनु पनि हो। यदि यो बोध गराउन सकियो भने अहिले जो मनुष्यले जुन बेहोर्नु परिरहेका समस्याहरू छन् ती समस्याहरूलाई उसले समाधान दिन सक्छ र जीवनलाई अझ अगाडि प्रगतिको बाटोमा लैजान सक्छ। उसका रोजगारीका समस्याहरू समाधान त हुन्छन् हुन्छन्, तर उसले जन्म जन्मान्तरसम्म भोग्नु परेका विभिन्न खालका द्वन्द्व दुविधाका समस्याहरूलाई पनि उसले समाधान दिन सक्छ। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।